नमस्कार, आज क्लासमा म डिस्कस गर्न गइरहेका छौँ कि टेलिस्कोप कति प्रकारको हुन्छ। टेलिस्कोप मुख्यतया दुई प्रकारको हुन्छ, इन्टर्नल फोकसिङ टेलिस्कोप र external focusing telescope. Internal focusing टेलिस्कोपको कुरा गर्दाखेरि इन्टर्नल फोकसिङ टेलिस्कोप एउटा यस्तो टेलिस्कोप जसको फोकसिङ स्क्रू चलाउँदाखेरि त्यसको चाहिँ लेन्थमा चाहिँ कुनै भेरिएसन आउँदैन, त्यस्तो टेलिस्कोपलाई हामी के भन्छौँ? Internal focusing telescope. भनाइको अर्थ त्यसको चाहिँ लेन्थ चाहिँ घटबढ भइरहेको हुँदैन टेलिस्कोपको, त्यस्तो टेलिस्कोपलाई हामी के भन्छौँ? Internal focusing telescope. र एक्सटर्नल फोकसिङ टेलिस्कोपको कुरा गर्दाखेरि एक्सटर्नल फोकसिङ टेलिस्कोप एउटा यस्तो टेलिस्कोप जसको फोकसिङ स्क्रू चलाउँदाखेरि त्यसको लेन्थमा चाहिँ भेरिएसन आइरहेको हुन्छ। भनाइको अर्थ टेलिस्कोपको लेन्थ चाहिँ घटबढ भइरहेको हुन्छ, त्यस्तो टेलिस्कोपलाई हामी के भन्छौँ? External focusing telescope. आज चाहिँ कुरा गरौँ इन्टर्नल फोकसिङ टेलिस्कोपको। र इन्टर्नल फोकसिङ टेलिस्कोप तपाईको जति पनि इन्स्ट्रुमेन्टहरू हुन्छ त्यसमा चाहिँ इन्टर्नल फोकसिङ टेलिस्कोप नै लागेको हुन्छ प्रायः जसो है। र आज चाहिँ कुरा सुरु गरौँ इन्टर्नल फोकसिङ टेलिस्कोपको। इन्टर्नल फोकसिङ टेलिस्कोपमा मुख्यतया चारवटा चाहिँ कम्पोनेन्टहरू हुन्छ, चारवटा पार्ट चाहिँ मुख्य हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो टेलिस्कोप हो, यो हाम्रो इन्टर्नल फोकसिङ टेलिस्कोप हो फिगर। र यहाँ हेर्न सक्नुहुन्छ यो आइपिस एउटा, दुई नम्बरमा चाहिँ डायफ्राम र अर्को चाहिँ के हुन्छ इन्टर्नल फोकसिङ र अब्जेक्टिभ लेन्स। जम्मा चारवटा चाहिँ पार्ट लागेको हुन्छ हाम्रो इन्टर्नल फोकसिङ टेलिस्कोपमा। कुरा सुरु गरौँ आइपिसबाट। यो अब्जर्भरको आँखा हो र अब्जर्भरको आँखाको सबभन्दा नजिक हुने टेलिस्कोपको पार्टलाई के भन्छौँ हामी? आइपिस भन्छौँ। र आइपिसको यही फिगरलाई के गरेका छौँ? जुम आउट गरेर यहाँ लेखेका छौँ। सबभन्दा पहिला चाहिँ सुरु गरौँ यो आइपिस हो के है। आइपिसको चाहिँ फुल नेम चाहिँ सबभन्दा पहिला चाहिँ कुरा गरौँ। आइपिसको फुल नेम के हुन्छ? Ramsden eyepiece. Ramsden eyepiece यसको फुल नेम हो है। अलि ठुलो नाम भएको कारणले डाइरेक्ट चाहिँ आइपिस भनिरहेका हुन्छौँ, तर यो चाहिँ यसको चाहिँ फुल नेम के हो? Ramsden eyepiece. र के गरेको हुन्छ, यो कुन ग्लासबाट बनेको हुन्छ? डबल लेखिदिन्छु है यहाँ, डबल प्लानो कन्भेक्स लेन्सबाट बनेको हुन्छ, डबल प्लानो कन्भेक्स लेन्सबाट बनेको हुन्छ। र यसरी चाहिँ एउटा ट्युबमा चाहिँ एरेन्ज गरेको हुन्छ कि यसको प्लेन एज जुन छ बाहिरतर्फ र कर्भेचर एज जुन छ, हेर्न सक्नुहुन्छ यो कर्भेचर एज जुन छ त्यो एक अर्कोको आम्ने सामने हुने गरी चाहिँ एरेन्ज गरिएको हुन्छ एउटा ट्युबमा। र कति दूरीमा चाहिँ एरेन्ज गरिएको हुन्छ एकदेखि अर्को, त्यो 66.6% अफ एफ डिस्टान्समा के गरेको हुन्छ, एकदेखि अर्कोलाई चाहिँ डिस्टान्समा चाहिँ एरेन्ज गरेको हुन्छ। यो एफ भनेको यो सानो एफ हेरिदिनुहुन्छ, यो एफ भनेको के हो? फोकल लेन्थ। के? Focal length. यसलाई तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ 2/3 अफ एफ, फोकल लेन्थको 2/3 डिस्टान्समा के गरेको हुन्छ, एकदेखि अर्कोलाई चाहिँ एरेन्ज गरेको हुन्छ है। त यो हाम्रो आइपिस हो। र आइपिसको काम के हुन्छ भन्दाखेरि तपाईले चाहिँ आइपिसको यहाँ हेर्न सक्नुहुन्छ, यो आइपिसको ठ्याक्कै अगाडि के लागेको हुन्छ? डायफ्राम लागेको हुन्छ। र डायफ्रामको यसरी तपाईले आइपिस भएर चाहिँ हेर्नुभयो भने डायफ्राम यस्तो देखिन्छ, एउटा सर्कुलर चाहिँ अब देखिन्छ है। र त्यसमा के गरेको हुन्छ, चारवटा चाहिँ हेयर चाहिँ लागेको हुन्छ र त्यही हेयरलाई चाहिँ हामी के गरिरहेको हुन्छौँ, फोकस गरिरहेको हुन्छौँ है। फोकस गर्नमा यो हेयरहरू चाहिँ क्लियर भिजिबल गर्नलाई के गरिरहेको हुन्छौँ, यो आइपिसलाई यहाँ इन्स्ट्रुमेन्टमा पनि हेर्न सक्नुहुन्छ, यो आइपिस हो। यो आइपिसलाई के गरिरहेको हुन्छौँ, चलाइराखेको हुन्छौँ। जति बेलासम्म तपाईको यो हेयर चाहिँ क्लियर चाहिँ देखिँदैन त्यति बेलासम्म चाहिँ हामी के गरिरहेको हुन्छौँ, यसलाई चलाइराखेको हुन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसलाई चलाइराखेको हुन्छ। र यसको इन्टर्नल यसको चाहिँ प्र्याक्टिकली तपाईले हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो आइपिस हो है, यो आइपिस हो। यहाँ हेर्न सक्नुहुन्छ यति पार्टलाई चाहिँ हामी आइपिस भन्छौँ है। र आइपिसको ठ्याक्कै नजिक के गरेको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, यो डायफ्राम चाहिँ यो हाम्रो सर्कुलर जुन हेर्दै हुनुहुन्छ यो ग्लास चाहिँ ग्लासैमा हुन्छ, यो ग्लासै हुन्छ सर्कुलर। र त्यसमा के गरेको हुन्छ, चारवटा चाहिँ हेयर चाहिँ बनाइएको हुन्छ र त्यही हेयरलाई चाहिँ के गरिरहेका हुन्छ, आइपिसको थ्रु त्यसलाई चाहिँ क्लियर भिजिबल गरिरहेको हुन्छु त्यसलाई नचाहेर है। त यो चाहिँ यसको चाहिँ आइपिसको काम हो। अब चाहिँ कुरा गरौँ डायफ्रामको। यो डायफ्राम हेर्न सक्नुहुन्छ, यो तपाईँ यो रातो लाइनमा यही डायफ्रामलाई चाहिँ आइपिस भएर तपाईँले यसरी हेर्नुभयो भने यो यस्तो चाहिँ पार्ट देखिन्छ डायफ्राम। र डायफ्राममा के हुन्छ, तपाईँको चारवटा हेयर लागेको हुन्छ, हेर्न सक्नुहुन्छ। यो भर्टिकल क्रस हेयर, सुन्नुहोस् है, यो भर्टिकल क्रस हेयर, यो होरिजेन्टल क्रस हेयर र दुईवटा सानो सानो हेयर चाहिँ अप्पर र लोवरमा चाहिँ लागेको हुन्छ। के कसको नाम के हो त्यो कुरा चाहिँ म अहिले नै भन्छु है। यो पुरै पार्टलाई के भन्छौँ हामी, यो सर्कुलर जुन छ त्यसलाई के भन्छौँ, डायफ्राम है। र यो जुन हेर्दै हुनुहुन्छ यो होरिजेन्टल, यसलाई के भन्छौँ हामी, होरिजेन्टल क्रस हेयर है, होरिजेन्टल क्रस हेयर। र यो जुन हेर्दै हुनुहुन्छ तपाईँले यो भर्टिकल, क्रस हेयर। र यो जुन हेर्नु भइरहेछ तपाईँले यो लोवरमा यो रातो जुन छ सानो हेयर, त्यसलाई के भन्छौँ, लोवर लोवर स्टेडिया हेयर। र यो जुन हेर्नु भइरहेछ तपाईले यो सानो माथिको, त्यसलाई के भन्छौँ? अप्पर स्टेडिया हेयर। यसलाई के भन्छौँ? Upper stadia hair. अब कामको कुरा गर्दाखेरि यो भर्टिकल क्रस हेयर जुन छ त्यसको काम के हुन्छ? तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यो इन्स्ट्रुमेन्टबाट हेर्नुहुन्छ कुनै टार्गेटलाई है, के गर्नुहुन्छ? हेर्नुहुन्छ टार्गेटलाई। टार्गेटलाई हेर्दाखेरि टार्गेट भनेको के हुन्छ? स्टाफ हुन्छ हाम्रो। स्टाफ एक्ज्याक्ट भर्टिकली हेल्ड गरिएको छ कि छैन त्यो कुरा चाहिँ जाँच गर्नका लागि, भर्टिकलिटी चेक गर्नका लागि है, सुन्नुहोस्, टार्गेटको भर्टिकलिटी चेक गर्नका लागि हामी के गरिरहेको हुन्छौँ? यो भर्टिकल क्रस हेयरको चाहिँ युज गरिरहेको हुन्छौँ। यो भर्टिकल क्रस हेयर तपाईको टार्गेटमा एक्ज्याक्ट बाइसेक्ट छ कि छैन त्यो कुरा चाहिँ हेर्नलाई हामी के गरिरहेको हुन्छौँ? यो भर्टिकल क्रस हेयरको चाहिँ युज गरिरहेको हुन्छौँ। त्यस्तै चाहिँ होरिजेन्टल क्रस हेयरको कुरा गर्दाखेरि होरिजेन्टल क्रस हेयर तपाईको टार्गेटमा कुन ठाउँमा चाहिँ कन्साइड भयो, कुन साइडमा कन्साइड भयो, त्यो ठाउँको चाहिँ रिडिङ चाहिँ हामी नोट गर्ने गर्छौँ, त्यो ठाउँको रिडिङ नोट गर्नेछौँ। त यो रिडिङ नोट गर्नमा चाहिँ मद्दत गरिरहेको हुन्छ। त्यस्तै चाहिँ अप्पर स्टेडिया हेयरको कुरा गर्दाखेरि र लोवर स्टेडिया हेयरको कुरा गर्दाखेरि यो अप्पर स्टेडिया हेयर र लोवर स्टेडिया हेयर डायफ्राममा जुन लागेको हुन्छ त्यो चाहिँ हाम्रो स्टाफमा त कुनै न कुनै ठाउँमा त कन्साइड गर्छ, कुनै न कुनै ठाउँमा त बाइसेक्ट गर्छ। अनि त्यहाँको upper reading, upper stadia reading र लोवर स्टेडिया रिडिङ लिएर तपाईले के गर्न सक्नुहुन्छ, यो अप्परबाट लोवरलाई घटाएर एउटा स्टाफ इन्टरसेप्ट निकाल्न सक्नुहुन्छ। स्टाफमा भएको अप्पर स्टेडिया रिडिङ र लोवर स्टेडिया रिडिङलाई चाहिँ अप्परबाट लोवरलाई घटाइदिएपछि तपाईको के निस्किन्छ? स्टाफ इन्टरसेप्ट निस्किन्छ। अनि स्टाफ इन्टरसेप्ट निस्किसकेपछि तपाईले त्यसबाट के गर्न सक्नुहुन्छ, यो इन्स्ट्रुमेन्टदेखि टार्गेटसम्मको है, सुन्नुस्, इन्स्ट्रुमेन्टदेखि टार्गेटसम्मको होरिजेन्टल डिस्टान्स कति छ, इन्स्ट्रुमेन्टदेखि टार्गेटसम्मको होरिजेन्टल डिस्टान्स तपाईले मजाले यही बसी बसी चाहिँ निकाल्न सक्नुहुन्छ। भनेको तपाईले टेप र चेनले चाहिँ फिल्डमा चाहिँ दुगुर्नु पर्दैन, डाइरेक्ट तपाईले यो स्टेडिया हेयरको रिडिङबाट तपाईले के गर्न सक्नुहुन्छ, होरिजेन्टल डिस्टान्स निकाल्न सक्नुहुन्छ। र मैले चाहिँ टेकोमेट्रीमा चाहिँ यो चाहिँ डिटेल चाहिँ एक्सप्लेनेसन गरेका छौँ, तपाईले हेर्न सक्नुहुन्छ टेकोमेट्रीको भिडियोहरू। मैले चाहिँ तै पनि फेरि चाहिँ लेखिदिन्छु है, होरिजेन्टल डिस्टान्स डी बराबर के हुन्छ हाम्रो केएस प्लस सी फर्मुला त छ। के भनेको के हो हाम्रो मल्टिप्लाइङ कन्स्टेन्ट, र यो यस हेर्दै हुनुहुन्छ यो के हो हाम्रो स्टाफ इन्टरसेप्ट, र यो सी जुन हेर्दै हुनुहुन्छ त्यो के हो हाम्रो एडिटिभ कन्स्टेन्ट। यो के हो हाम्रो एडिटिभ कन्स्टेन्ट। र के हुन्छ तपाईको यो चाहिँ एनालाइटिक लेन्स लागेको हुन्छ हाम्रो जति बेला तपाईको टेलिस्कोपमा, त्यति बेला के हुन्छ के को भ्यालु 100 भइहाल्छ र सी को भ्यालु 0 भइहाल्छ, एडिटिभ कन्स्टेन्ट 0 भइहाल्छ है। जति बेला तपाईको के हुन्छ यो एनालाइटिक लेन्स लागेको बेलामा। र यसबाट तपाई के गर्न सक्नुहुन्छ, यो यस स्टाफ इन्टरसेप्टको भ्यालु राखेर तपाईले होरिजेन्टल डिस्टान्स डी निकाल्न सक्नुहुन्छ मजाले। त यो हाम्रो डायफ्रामको काम हो है, डायफ्रामको त्यो काम हो। अनि अब इन्टर्नल फोकसिङको कुरा गर्दाखेरि तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ है, यो इन्टर्नल यो हाम्रो फोकसिङ स्क्रू हो र फोकसिङ स्क्रूको भित्रमा के गरेको हुन्छ हाम्रो यही चाहिँ यो ग्लास यो लागेको हुन्छ, यो लेन्स लागेको हुन्छ। यो लेन्सको नाम के हो, नाम भन्दाखेरि यसको चाहिँ के हुन्छ, यसको नाम चाहिँ डबल कन्केभ लेन्स हो है, यो डबल कन्केभ लेन्स हो। र यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो के हो, फोकसिङ स्क्रू हो है, के हो, फोकसिङ स्क्रू हो। र यसलाई तपाई यसको चाहिँ के गरेको हुन्छ, यो जुन हेर्नु भइरहेछ तपाईले यसको पनि कुरा गरिहालौँ। यो जुन हेर्नु भइरहेछ यो रातो लाइनमा यस्तो यस्तो जुन गरेछ त्यो के हो हाम्रो र्याक एन्ड पिनियन हो है, र्याक एन्ड पिनियन हो। र र्याक एन्ड पिनियनको यस्तो एरेन्जमेन्ट गरेको हुन्छ यसलाई दुवैलाई, फोकसिङ स्क्रूलाई र हाम्रो डबल कन्केभ लेन्सलाई, कि तपाईले फोकसिङ स्क्रूलाई यसरी नचाउनु भयो नि, नचाउने बित्तिकै त्यो के हुन्छ र्याक एन्ड पिनियनमा हाम्रो यो कन्केभ लेन्स जुन छ डबल कन्केभ लेन्स यो के भइरहेको हुन्छ अगाडि र पछाडि भइरहेको हुन्छ। र अगाडि पछाडि हुँदाखेरि तपाईको के हुन्छ यो टार्गेटलाई चाहिँ के विशेष चाहिँ यसको काम के हुन्छ तपाईको भन्दाखेरि टार्गेटलाई चाहिँ यसरी चाहिँ हेल्ड गरेको छ कुनै न कुनै ठाउँमा है। र यहाँ चाहिँ इन्स्ट्रुमेन्टबाट हामी हेरिरहेको हुन्छौँ र इन्स्ट्रुमेन्टबाट हेर्दाखेरि तपाईको के हुन्छ टार्गेट चाहिँ भिजिबल नभएको अवस्थामा चाहिँ धुन्धुलापन चाहिँ देखिरहेको हुन्छ या क्लियर चाहिँ देखिरहेको हुँदैन टार्गेट। अनि त्यति बेला के गर्छौँ हामी फोकसिङ स्क्रू नचाहेर तपाईले के गर्न सक्नुहुन्छ यसलाई फोकस गर्न सक्नुहुन्छ, भनेको यो टार्गेटलाई फोकस गर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ हाम्रो काम के हुन्छ यसको चाहिँ काममा आइरहेको हुन्छ फोकसिङ गर्नका लागि है, टार्गेटलाई फोकसिङ गर्नका लागि, क्लियर भिजिबल गर्नका लागि। र तपाईले दुईवटा चाहिँ भिजिबल गर्नका लागि तपाईले फोकसिङमा तपाईले दुईवटा फोकसिङ चाहिँ हेर्नुभयो। एउटा चाहिँ आइपिसको थ्रुबाट चाहिँ फोकसिङ गर्नुभयो। कसलाई फोकसिङ गर्नुभयो त? डायफ्रामलाई फोकसिङ गर्नुभयो। यो जुन आइपिस जुन छ आइपिसलाई नचाहेर तपाईले के कसलाई चाहिँ फोकसिङ गर्नुभयो? डायफ्राममा लागेको हेयर जुन छ त्यसलाई क्लियर भिजिबल गर्नलाई तपाईले के गर्नुभयो? आइपिसलाई नचाउनु भयो। अनि जति बेला तपाईको टार्गेटलाई चाहिँ एकदम क्लियर भिजिबल गर्नलाई के गर्नुपर्छ? फोकसिङ स्क्रुलाई नचाहेर तपाईलाई के गर्नुपर्छ? यो चाहिँ टार्गेटलाई चाहिँ भिजिबल गर्नुपर्छ। त त्यति बेला चाहिँ हाम्रो यसको चाहिँ फोकसिङ स्क्रुको काम आउँछ है। के गर्नका लागि? टार्गेटलाई भिजिबल गर्नका लागि। टार्गेटलाई फोकसिङ गर्छौँ है हामी, टार्गेटलाई चाहिँ क्लियर चाहिँ एडजेक्ट बाइसेक्ट गराउनका लागि त्यसमा चाहिँ भिजिबल त गराउनु पर्छ। त यसको काम त्यो हो इन्टर्नल फोकसिङको। तपाईले हेरिसक्नुभयो ऱ्याक एन्ड पिनियनको यस्तो चाहिँ एरेन्जमेन्ट गरेको हुन्छ कि तपाईले चाहिँ फोकसिङ स्क्रुलाई नचाउने बित्तिकै यो के भइरहेको हुन्छ, हाम्रो डबल कन्केभ लेन्स अगाडि पछाडि भइरहेको हुन्छ, जसको मद्दत हामी चाहिँ के गरिरहेको हुन्छौँ, फोकसिङ गरिरहेको हुन्छौँ टार्गेटलाई। अब चाहिँ कुरा गरौँ, यो तपाईले यो पनि पढिसक्नुभयो आइपिस, डायफ्राम र इन्टर्नल फोकसिङ। अब कुरा गरौँ अब्जेक्टिभ लेन्सको। र यो यही फिगरलाई मैले के गरेका छौँ, यहाँ चाहिँ जुम आउट गरेर यहाँ चाहिँ बनाएका छौँ, हेर्न सक्नुहुन्छ। यो निलो जुन हेर्नु भइरहेछ अगाडिको लेन्स, त्यो हाम्रो के हो? डबल, म लेखिदिन्छु है, के डबल कन्भेक्स लेन्स है। यो के हो? Double convex lens. र त्यसको ठ्याक्कै चाहिँ पछाडि के लागेको हुन्छ, हाम्रो एउटा ग्लास अझै लागेको हुन्छ, लेन्स अझै लागेको हुन्छ। यो रातो लाइनमा जुन हेर्नु भइरहेछ तपाईँले, रातो लेन्स हुन्छ त्यो हाम्रो के हो? कन्भेक्सो कन्केभ लेन्स। के हेर्नु भइरहेछ? कन्भेक्सो कन्केभ लेन्स हो यो है। रातो जुन हेर्नु भइरहेछ यो लेन्स पछाडि हुन्छ त्यसको, त्यो कन्भेक्सो कन्केभ लेन्स हो। र अगाडिको जुन हेर्नु भइरहेछ त्यो के हो? डबल कन्भेक्स लेन्स हो। र यो के हुन्छ, एउटा चाहिँ मेटेरियल छ, त्यो मेटेरियलबाट जोडेको हुन्छ। कुन मेटेरियलबाट? क्यानाडा बाल्सम भन्ने मेटेरियलबाट के गरिएको हुन्छ, यो दुवै लेन्सलाई बारिकीले चाहिँ एकदमै चाहिँ प्रिसाइजली चाहिँ के गरेको हुन्छ, जोडेको हुन्छ है, एकैसाथ जोडेको हुन्छ। म अहिले तपाईलाई चाहिँ यो खोलेर तपाईलाई हेराउँछु यो प्र्याक्टिकली तपाईको यो टेलिस्कोपमा। र यो ग्लास जुन छ केबाट बनेको हुन्छ, अब बनेको कुरा गरौँ है, केबाट बनेको हुन्छ? यो तपाईको क्राउन ग्लासबाट बनेको हुन्छ है। केबाट बनेको हुन्छ? क्राउन ग्लासबाट। यो डबल कन्भेक्स लेन्स जुन हेर्नु भइरहेछ अगाडिको, त्यो के हुन्छ? मेड बाई क्राउन ग्लासबाट बनेको हुन्छ है यो। र यसको कुरा गर्दाखेरि यो केबाट बनेको हुन्छ? यो जुन हेर्नु भइरहेछ तपाईले रातो जुन छ त्यो हाम्रो लेन्स, त्यो भनेको हाम्रो के हो? कन्भेक्सो कन्केभ लेन्स। र यो केबाट बनेको हुन्छ? Made by flint ग्लासबाट बनेको हुन्छ है। सुन्नुस् ध्यानपूर्वक, यो के हुन्छ? यो कन्भेक्सो कन्केभ लेन्स हो र त्यो केबाट बनेको हुन्छ? फ्लिन्ट ग्लासबाट बनेको हुन्छ। र यो डबल कन्भेक्स लेन्स हो, डबल कन्भेक्स लेन्स केबाट बनेको हुन्छ? क्राउन ग्लासबाट बनेको हुन्छ। र यो दुवै लेन्सलाई के गरेको हुन्छ? बारिकीले चाहिँ एकदम प्रिसाइजली के गरेको हुन्छ? क्यानाडा बाल्सम भन्ने मेटेरियलबाट के गरेको हुन्छ? दुवैलाई चाहिँ जोड दिएको हुन्छ है, दुवैलाई जोडिएको हुन्छ। त यो हाम्रो अब्जेक्टिभ लेन्स थियो। यदि प्र्याक्टिकली तपाईले हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, यो मसँग के छ, यो तपाईले हेर्नु भइरहेछ, यो के हो? टेलिस्कोप हो। कुन टेलिस्कोप हो? Internal focusing telescope. र यसमा चाहिँ यो आइपिस हो, यहाँ चाहिँ डायफ्राम लागेको हुन्छ र यो चाहिँ यसको भित्रमा चाहिँ के हुन्छ, मिडल पार्टमा यो हाम्रो इन्टर्नल फोकसिङ हुन्छ, जहाँ चाहिँ फोकसिङ स्क्रुलाई नचाहिएर चाहिँ यसको चाहिँ डाइरेक्ट चाहिँ त्यससँग कनेक्सन हुन्छ। र यहाँ जुन हेर्नु भइरहेछ यो के हो? अब्जेक्टिभ लेन्स हो है, अब्जेक्टिभ लेन्स। यहाँ पनि हेर्न सक्नु, यो हेर्नुहोस् है, यो के हुन्छ? अगाडिको यो पार्ट हो, अगाडि के लागेको हुन्छ? हाम्रो डबल कन्भेक्स लेन्स लागेको हुन्छ, जुन केबाट बनेको हुन्छ? क्राउन ग्लासबाट बनेको हुन्छ। र यो जुन पछाडिको जुन हेर्नु भइरहेछ, यो पछाडि के लागेको हुन्छ हाम्रो? कन्भेक्सो कन्केभ लेन्स है। सुन्नुहोस्, कन्भेक्सो कन्केभ लेन्स र यो केबाट बनेको हुन्छ? फ्लिन्ट ग्लासबाट बनेको हुन्छ। र दुवैलाई के गरेको हुन्छ? बारिकीले चाहिँ प्रिसाइजली के गरेको हुन्छ? क्यानाडा बाल्सम भन्ने मेटेरियलबाट दुवैलाई जोड दिएको हुन्छ। र यो चाहिँ हाम्रो के थियो? अब्जेक्टिभ लेन्स थियो या अब्जेक्टिभ ग्लास भनौँ। यो चाहिँ तपाईँले प्र्याक्टिकली पनि हेरिसक्नुभयो, यहाँ चाहिँ लागेको हुन्छ। यसलाई मजाले चाहिँ तपाईँले चाहिँ टेलिस्कोपको चाहिँ सबै पार्ट चाहिँ खोल्न सक्नुहुन्छ। र के हुन्छ तपाईँको एउटा चाहिँ क्वेसन यहाँ चाहिँ के हुन्छ तपाईँको बन्छ कि आइपिस, यहाँ हेर्नुहोस् कस्तो कस्तो एरेन्जमेन्ट हुन्छ। यो अब्जेक्टिभ लेन्स हो, यहाँ चाहिँ इन्टर्नल फोकसिङ हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ यो के हो? आइपिस। र आइपिसको ठ्याक्कै नजिक के हुन्छ? हाम्रो डायफ्राम लागेको हुन्छ। लोकसेवामा चाहिँ धेरै पटक सोधिसकेको क्वेसन हो कि मतलब डायफ्राम हाम्रो अब्जेक्टिभ ग्लास लेन्सको चाहिँ नजिक हुन्छ कि आइपिसको नजिक हुन्छ?
त अभियसली यो चाहिँ हाम्रो आइपिसको नजिक हुन्छ है, किनभने यहाँ हेर्न सक्नुहुन्छ यो फिगरमा पनि मैले फिगरहरूको चाहिँ साथ चाहिँ तपाईलाई बुझाउने कोसिस गरेका छौँ। तपाईले चाहिँ पक्कै चाहिँ बुझ्नुपर्छ है, बुझ्नुपर्छ। कस्तो लाग्यो आजको लेक्चर? पक्कै पनि राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। हस्, धन्यवाद।